त नहुने केही छैन, जे पनि हुन्छ।
हजुर
अब एकैचोटि धेरै त हुँदैन, क्रमसँग हुन्छ।
हजुर। सबैभन्दा धेरै कतिसम्मको सामान बेच्नु भएको छ?
1 लाखसम्म बेचेको छ,
व्यवसाय लामो गर्छु भन्नुभयो अझै, भनेपछि नाफा कमाउँदैछ।
सोचाइ छ, अलिअलि हुँदैछ,
29 वर्षकी अन्जना उप्रेती मैनालीलाई आर्या ट्रेडर्सले फापेको हो।
फापेकै छ अहिलेसम्म। हुन्छ दुःख अब त्यस्तै हो, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, गर्दै जाँदा जाने क्रममा भइहाल्छ। हुन्छ। यो हामीले 30 लाख
30 लाखबाट लगानी गरेको पसल अब अहिले 50 लाख त पुगिसक्यो होला।
पुग्यो। ठिकै छ, कोठा भाडा तिर्न पुगिरहेछ, सबै थोक चलिरहेछ। महिनादेखि लिएर 1 वर्ष, 5 वर्षसम्मको, 10 वर्षसम्मको हुन्छ।
गर्दा के हुँदैन? तपाईँ महिला हुनुहुन्छ अनि म केही गर्दिनँ, मलाई केही जाँगर छैन अथवा मसँग त्यो खालको क्षमता छैन भन्ने सोच्नु भएको छ भने तपाईँ गलत हुनुहुन्छ। आज म हल्दीबारी गाउँपालिकाको वार्ड नम्बर 4 को पनि विशेष गरी अधिकारी चोकमा आएको छु। एकजना यस्तो महिला, 29 वर्षीय महिलाले घर व्यवहार परिवार छोराछोरी सब धानेर व्यवसाय सञ्चालन गर्नुभएको छ। यस्तो कुराले तपाईहरुलाई मोटिभेट मिल्छ भनेर आज उनै महिलालाई भिडियोमा जोड्ने जमर्को गरेको छु। आउनुहोस् है त, भिडियोतर्फ लागौँ। नमस्ते, हजुरको शुभ नाम भनिदिनु न।
नमस्ते, मेरो नाम अन्जना उप्रेती मैनाली,
यो तपाईँले यहाँ उभिएको ठाउँलाई के भन्छ?
हल्दीबारी 4 अधिकारी चोक।
अधिकारी चोक। आज चाहिँ खासमा तपाईँले यो अधिकारी चोकमा एउटा राम्रो व्यवसाय गर्दै हुनुहुन्छ भनेर सुनेर हामी यहाँसम्म आइपुग्यौँ। खासमा तपाईँको व्यवसाय चाहिँ के हो?
मेरो व्यवसाय इलेक्ट्रोनिक हो।
इलेक्ट्रोनिकको। हामी हेर्न सक्छौँ, हामी हेरौँ न यहाँबाट अगाडि बढ्दै यहाँ राम्रो राम्रो कपहरू राख्नु भएको छ।
यस्तै छ,
यो कपहरूको प्राइस भन्न मिल्छ? बेच्ने प्राइस कसरी कसरी छ यो?
यो हेर क्वालिटी अनुसार छ।
जस्तो तपाईँले हातले समाएको कति पर्छ? त्यो दर्जनको हो कि
यो 300 रुपियाँ सेटको
सेटको? एक सेटमा कतिवटा हुन्छ?
6वटा,
6वटा हुन्छ। जस्तो यो बट्टामा देखिएको छ, यसको जस्तो 6 पिस देखिरहेछ, कति पर्छ त्यो बट्टाको?
त्यो पनि त्यही हो।
300।
हजुर,
अहिले तपाईँको पसलमा के के सामान छन् भन्नु, के के यहाँबाट बेच्नुहुन्छ भन्न मिल्छ?
यहाँबाट हामी फ्रिजहरू, वासिङ मेसिन, अहिले फ्रिजहरू चाहिँ सकिएको छ, अब गर्मी सिजन लागेपछि आउँछ।
हजुर, आउँछन्। अब तपाईँले अघि भन्दै हुनुहुन्थ्यो फ्रिज अनि के के पो भन्दै हुनुहुन्थ्यो
वासिङ मेसिन, इलेक्ट्रिक जग
अरू? लगभग यो अधिकारी चोकमा कोही ग्राहक तपाईँसँग ठोकियो भने वासिङ मेसिन, फ्रिज लगायत के के पाइन्छ?
सबै थोक पाउँछ।
जस्तै तपाईँले यहाँ भएका, तपाईँले बेच्दै गर्नुभएका सामानहरू भनिदिनु न।
अब यहाँ वासिङ मेसिन, फ्रिज, अब यस्तै इलेक्ट्रिक सामानहरू होइन,
इलेक्ट्रिकल सामानहरू।
कुकरहरू।
यहाँ अहिले राम्रो खालको एउटा कप हो कि के हो?
कप हो।
कति पर्छ यसलाई?
यो एक पिसको 150 पर्छ।
एक पिसको 150।
हजुर,
यो पसल थाल्नुभएको कति भयो?
2 वर्ष हो।
2 वर्ष भयो। 2 वर्षदेखि तपाईँ यो पसलमा हुनुहुन्छ। कतिको चहल पहल छ अधिकारी चोकमा?
हुन्छ छलफल त
त्यस्तो नराम्रो छैन। अहिलेसम्म तपाईँले 2 वर्ष यहाँ व्यापार गरिरहँदा कतिको आम्दानी भइराखेको छ, कतिको राम्रो चलिराखेको छ, के छ यहाँको स्थिति?
ठिकै छ, कोठा भाडा तिर्न पुगिरहेछ, सबै थोक चलिरहेछ।
चलिराखेको छ। 2 वर्षदेखि अधिकारी चोकमा व्यापार गर्दै हुनुहुन्छ। कति वर्ष कि पुग्नुभयो तपाईँ?
म अहिले 29 वर्ष
29 वर्ष। महिला उद्यमी भन्न मिल्यो तपाईँलाई?
त्यस्तै होला।
महिला उद्यमी हल्दीबारी गाउँपालिका 4 को अधिकारी चोकमा 2 वर्षदेखि इलेक्ट्रोनिक आइटम व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर,
तपाईँको यो पसलमा के के सुविधा छ भन्नु न? जस्तो के के सामान पाइन्छ, कति वारेन्टीका पाइन्छन्?
यहाँ 6 महिनादेखि लिएर 1 वर्ष, 5 वर्षसम्मको, 10 वर्षसम्मको हुन्छ।
वारेन्टी पाइन्छ।
हजुर,
जस्तो तपाईँको दोकानबाट सामान लग्रेर बिग्रियो भने चाहिँ त्यसको मेन्टेनेन्सको सुविधा छ कि छैन?
छ।
मेन्टेनेन्स गर्न तपाईँसँग मेकानिकहरू छन्,
सकिन्छ। हामी आफै सल्भ गर्छौँ त्यो।
आफै सल्भ गर्नुहुन्छ। अहिले चाहिँ तत्काल तपाईँको दोकानमा फ्रिजहरू कम भएका छन्, सकिएका छन्।
सकियो।
एउटा यहाँ अगाडि देखिएको के हो यो?
वासिङ मेसिन
यो कुन वासिङ मेसिन कति मोडलको भन्न मिल्छ? तपाईँलाई थाहा छ यसको विषयमा?
यो एलजीको हो,
हजुर। कति वर्षको वारेन्टी ग्यारेन्टी छ यसको?
10 वर्षको,
कति लिटरको हो यो?
8 केजी।
8 केजीको, 10 वर्षको वारेन्टी हुन्छ।
हजुर, वारेन्टी।
यो बिग्रियो भने यसमा मेन्टेनेन्स गर्न तपाईँहरूले मान्छे बोलाइदिनुहुन्छ? मेन्टेनेन्स खर्च तपाईँहरूको कि उनीहरूकै?
कम्पनीकै हुन्छ।
कम्पनीको हुन्छ 10 वर्षसम्म चाहिँ।
10 वर्ष।
अनि गिफ्टका आइटम जस्तो कप राख्नु भएको छ, यो गिफ्टकै लागि होला। यो अब आज यति बिको भोलि यति बिको भन्दा पनि सरदरमा तपाईँले यो अधिकारी चोकमा बसेर अब घाटा खाइयो भन्नु त परेको छैन होला, राम्रै गरिरहनु भएको छ।
छैन, राम्रै छ,
कहिलेसम्म यो व्यवसाय गर्ने
आफूले सकिन्जेल। हजुर,
लामो सोच्नु भएको छ? पसलको नाम पनि भनिदिनु न।
आर्या टेरस।
आर्या ट्रेडर्स। तपाईँलाई अधिकारी चोकमा आएर आर्या ट्रेडर्समा पाउने सामानहरू कसैले माग्यो भने त्यसको ब्रिफिङ गरेर दिन सक्ने हुनुभएको छ? यो सामान यस्तो हो भनेर दिन सक्नुहुन्छ।
मजाले।
मलाई एउटा सानो ब्रिफिङ गर्दा यहाँ एउटा आइरन देखिरहेको छ, अलिकति अगाडि गयौँ जानु त। जस्तै यो आइरन कुन कम्पनीको?
सिजीको हो।
सिजी कम्पनीको आइरन। यो कति वर्ष अथवा के हुन्छ यसमा?
यो 1 वर्षको वारेन्टी हुन्छ।
वारेन्टी हुन्छ? अनि प्राइस कति पर्छ यहाँ तपाईँलाई?
प्राइस अब यसको क्वालिटी हेरेर हुन्छ।
क्वालिटी जस्तो तपाईँले अहिले हातले अघि गरेको चाहिँ कुन क्वालिटीको थियो?
यो
सिजीको रहेछ।
हजुर राम्रै हो।
कुन क्वालिटी? राम्रो क्वालिटीको एक नम्बरमा पर्यो, 1 वर्ष वारेन्टी पाइयो। यहाँ तपाईँले जस्तो आइरन देखाइरहँदा यतापट्टि टर्च लाइटहरू, बल्बहरू राख्नु भएको छ, उनको म्यानेज चाहिँ कसरी गर्नुहुन्छ तपाईँ?
यसको म्यानेज चाहिँ म्यानेजको शाखा बिर्तामोड प्रथम ग्रुप छ, उहाँ दाईहरू बस्नुहुन्छ।
हजुर, प्रथम ग्रुप छ भनेको मेन चाहिँ बिर्तामोडमा छ, तपाईँको यो शाखा खोलिएको हो।
हजुर हजुर, शाखा उहाँको शाखा हो। यहाँ
कतिवटा छ यस्तो शाखा बिर्तामोडको मेन अफिस?
चारवटा छ,
4वटा छ। कहाँ कहाँ छ भन्न मिल्छ?
एउटा यहीँ हल्दीबारी भयो, एउटा घैलाडुबा, एउटा सडामती, बिर्तामोड सहित चारवटा।
हजुर, गैलाडुबा, सनामती, बिर्तामोड सहित 4। हल्दीबारीको चाहिँ तपाईँ हेर्नुहुन्छ।
हजुर
तपाईँले आफूले व्यापार गरेर चाहिँ कमाएको याद छ? अलिक धेरै कमाएको दिन याद छ? आज चाहिँ यतिको बेचेँ भन्ने?
छ,
सबैभन्दा धेरै कतिसम्मको सामान बेच्नु भएको छ
1 लाखसम्म बेचेको छ।
एक दिनमा?
हजुर
भनेपछि मान्छे सानी सानी व्यापार ठुलो गर्नु हुँदो रहेछ तपाईँ। हामीले त्यसरी बुझ्छौँ। सबैभन्दा कम व्यापार भएको दिन पनि याद छ?
हुन्छ,
जस्तो सबैभन्दा कम व्यापार हुँदा कतिसम्म हुन्छ
त्यही 1000-1200
एभरेजमा? कम हुँदा चाहिँ
एभरेज कम हुँदा।
1 लाखसम्म बेच्नुहुन्छ 1000देखि, त्यसको बिचमा 10, 20, 50 हुनसक्छ।
हजुर जति पनि हुन्छ,
कतिको सन्तुष्ट हुनुहुन्छ यो व्यापार गरेर?
सन्तुष्ट नै छ।
घर पनि भ्याउनुपर्छ होला।
घर दोकान सबै।
कति बजी आउनुहुन्छ पसलमा?
10 बजी
10 बजी। त्योभन्दा अगाडि
घरमै व्यस्त,
के के गर्नुहुन्छ भनिदिनु न अलिकति।
घरमा खाना, बच्चाहरू स्कुल, त्यस्तै परिवारको हेरचाह।
बच्चाहरू हो, परिवारको हेरचाह, नानी केटाकेटीलाई स्कुल पुर्याएर
हजुर स्कुल पुर्याएर अनि पसल खोलिन्छ।
अनि पसल खोल्नुहुन्छ। तपाईँलाई अब 2 वर्ष भयो यहाँ पसल खोलेको, धेरै मान्छेले चिनिसक्यो होला।
हजुर
तपाईँका रेगुलर ग्राहक पनि छन्?
हुन्छ, छन्।
छन्। बाँकी लिने दिने ग्राहकहरू छन्।
हुन्छ,
हामीसँग मात्रै अलिक कम बोल्न खोज्नु भएको कि ग्राहकसँग पनि कमै बोल्नुहुन्छ तपाईँ?
सबैसँग उस्तै हो।
उस्तै हो।
हजुर
ओ त्यहाँ माथि देखिएको राइस कुकर कति दामको हो मलाई भनिदिनु न। सिजीको राइस कुकर रहेछ,
3000को हो त।
3000को।
हजुर हुन्छ,
त्यसमा पनि वारेन्टी ग्यारेन्टी हुन्छ? कतिको हो यो?
यो 1 वर्षकै हुन्छ।
1 वर्षको हुन्छ। कति लिटरको हो मलाई भनिदिनु त।
1.8को हो,
1.8। यहाँ पनि रहेछ एउटा, यो पनि भनिदिनु न।
त्यो 2600-2700को हो।
ए, त्यसमा पनि वारेन्टी ग्यारेन्टी हुन्छ?
सबैमा हुन्छ।
सबैमा हुन्छ। तपाईँको पसलमा कपदेखि भन्नु त, कपदेखि
कपदेखि वासिङ मेसिन, फ्रिजहरू सबै, बलहरूदेखि लिएर गिफ्ट आइटम सबै
इलेक्ट्रिक आइटम चाहिँ चिया खाने कपदेखि लिएर तपाईँको वासिङ मेसिनदेखि लिएर फ्रिजदेखि सबै पाइयो।
पाइन्छ।
अहिले तपाईँको यो शाखामा फ्रिजहरू छैनन्, तर कोही अर्डर गरे भने तपाईँ के गर्नुहुन्छ?
यहाँको कस्टमरले अर्डर गर्नुभयो भने हाम्रो उहाँ मेन शाखा छ, उहाँ कल गरेर सामान यहाँ झारेर कस्टमरलाई हामी दिन्छौँ।
हजुर, त्यस्तो मेन ठाउँबाट चाहिँ उहाँ सामान जतिखेर पनि एभाइलेबल छ।
हजुर।
कोही यहाँ आएर मलाई यस्तो फ्रिज चाहियो, अस्ति त यहाँ थियो अहिले छैन भन्यो भने ए म ल्याइदिन्छु, तपाईँ केही समय पर्खिनु भन्नुहुन्छ, 1-2 घन्टामा आइहाल्छ।
हजुर, आइहाल्छ।
अहिले त्यसरी दिनु पनि भएको छ।
छ त्यसरी पनि।
धेरैजना त तपाईँलाई नै सम्झेर आएका कस्टमर हुन्छन्, ती दिनुभएको छ।
दिएको छ त्यसरी।
सामान मेन ठाउँमा छ अनि यहाँ चाहिँ आज 2-4 दिनलाई सकिएको छ अनि कस्टमर आयो माग्यो भने फर्काउनु परेको छैन।
छैन।
29 वर्षको पुग्नुभयो, जिन्दगी के रहेछ तपाईँको बुझाइमा?
हजुर। जिन्दगी दुःख सुख एउटै हो, उस्तै हो।
दुःख सुख, दुःख सुख बिचको जिन्दगी हो।
हजुर।
व्यवसाय लामो गर्छु भन्नुभयो अझै, भनेपछि नाफा कमाउँदैछ,
सोचाइ छ, अलिअलि हुँदैछ।
अल्छी लाग्दो भएको छैन।
छैन,
29 वर्षकी अन्जना उप्रेती मैनालीलाई आर्या ट्रेडर्सले फापेको हो?
फापेकै छ अहिलेसम्म।
अहिलेसम्म फापेकै छ। तपाईँ जस्ता मान्छे धेरै विदेश कुद्छन्, नेपालमा केही हुँदैन, एउटा नानी भएपछि घरमा छोडिदिन्छु बुवा आमालाई अनि विदेश जान्छु भन्छ। तपाईँलाई विदेश जाने रहर जागेको छैन?
छैन त्यस्तो त।
के भन्नुहुन्छ तपाईँ जस्ता अरू मान्छेलाई नेपालमा पनि केही गर्न सकिन्छ भन्ने छ?
सकिन्छ गर्न खोज्दा।
अलिकति केही तपाईँले लागेको म यसरी गर्दैछु भनेर ब्रिफिङ गरिदिनु
हुन्छ। दुःख अब त्यस्तै हो, कहिले नाफा हुन्छ कहिले घाटा हुन्छ, गर्दै जाँदा जाने क्रममा भइहाल्छ, हुन्छ।
भइहाल्छ। व्यापार छोड्दिनँ नि भन्नुभएको छ। केटाकेटी कतिमा पढ्दैछन्?
एउटी टूमा, एउटी एलकेजीमा।
परिवार कतिजना हुनुहुन्छ?
हामी 6 जना छौँ,
तपाईँ, श्रीमान,
बच्चा, आमा बुवा,
बच्चा 2 जना, आमा बुवा, 6 जनाको परिवारलाई पकाएर दिने त तपाईँ मात्रै हो कि छोराछोरी ठुला भयो कि के छ?
म मात्रै हो।
भनेपछि बुढोदेखि लिएर बच्चासम्म सबैलाई स्याहारेर अनि सबै मिलाएर दोकान आउनु पर्यो।
हजुर।
दोकान आएर ग्राहकसँग छलफल गरेर 2-4 पैसा आउँछ कि भनेर लागि पर्नु भएको। तपाईँ जस्ता मान्छे वरिपरि अरू पनि दोकान गरेर बसेका छन्?
हुनुहुन्छ।
हुनुहुन्छ? कहिलेकाहीँ कहिलेसम्म गर्ने हो भनेर सोध्नुहुन्छ होला है। अल्छी लाग्दो भयो आज त बन्द गर्छु छिटै भन्ने दिन पनि छ?
छैन त्यस्तो त।
त्यस्तो भएको छैन। राम्रो व्यापार गर्नुभएको छ। इलेक्ट्रिकल आइटम,
हजुर।
इलेक्ट्रिकल आइटममा कतिको नाफा हुँदो रहेछ?
हुन्छ, हेरी हेरी हुन्छ, सामान हेरेर हुन्छ, कसैमा कम कसैमा अलिक त्यस्तै।
हेरी हेरी, कसैमा कम। अहिले तपाईँ अधिकारी चोकमा परिवार सम्हालेर व्यापार सम्हालेर बस्ने एउटा महिला जिन्दगीका सबै दुःख सुखहरू भोग्दै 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 29 वर्षकी ठुली मान्छे हुनुभयो। अब अगाडिको प्लान के छ? यो दोकानलाई कत्रो बनाउने प्लान छ कसरी?
अब भरिसके त ठुलै बनाउने विचार हो।
हजुर,
अब ठाउँ अनि त्यही अनुसारको, ठाउँ अनुसारको।
यो तपाईँले दोकान खोलेको एरियाको माहौल चाहिँ कस्तो छ? चहलपहल कतिको धेरै हुन्छ यहाँ? कस्तो छ? बजार कहिले लाग्छ?
अब बजार यहाँ बुधबार लाग्छ।
हजुर, बजारको दिन कस्तो हुन्छ? बजारको दिन अलिक बेसी बेच्नुहुन्छ कि क्या?
हुन्छ।
विशेष गाउँको बजारमा चाहिँ बजारकै दिन धेरै सामान किन्नु भनेर आउँछन्।
हजुर।
अरू दिनभन्दा बजारको दिन अलिक बेसी बेच्नुहुन्छ?
त्यस्तै हुन्छ, कहिले बेसी हुन्छ कहिले कम हुन्छ।
आज मैले तपाईँलाई जोड्नुको कारण चाहिँ नेपालमा पनि गर्दा केही हुन्छ, घर परिवारसँगै बसेर दुःख सुख साटासाट गरेर कहिले झगडा गरेर कहिले मिलेर व्यवसाय गर्दा पनि त्यति घाटा चाहिँ हुँदैन कि क्या हो भन्ने हिसाबले अरूलाई प्रेरणा हुन्छ कि भनेर देखाउन खोज्या। के भन्नुहुन्छ तपाईँ जस्तै सरकारका छोरा मान्छे छोरी मान्छे हुन्छन् नि, केही हुँदैन भन्नेलाई चाहिँ अलिकति केही भन्दैन न। तपाईँको यत्रो पढाइको बुझाइको व्यवहारिक पाटो छ नि।
गर्दा त नहुने केही छैन, जे पनि हुन्छ।
हजुर
अब एकैचोटि धेरै त हुँदैन, क्रमसँग हुन्छ।
हजुर। तपाईँले यो पसल 2 वर्ष अगाडि सुरु गर्दा कति लगानीबाट सुरु गर्नुभएको थियो?
यो हामीले 30 लाख
30 लाखबाट लगानी गरेको पसल अब अहिले 50 लाख त पुगिसक्यो होला।
पुग्यो,
भनेपछि गजबले मेहनत गर्दै हुनुहुन्छ।
गरिँदैछ।
मैले भन्न छुटाएका र तपाईँलाई भन्नै मन लागेका तपाईँको आफ्नो मनभित्रका व्यवसाय सम्बन्धी, जीवन सम्बन्धी केही छन् भने भन्दैन।
त्यस्तो त केही छैन,
गरिया छ, चल्दैछ, अगाडि पनि राम्रो हुन्छ कि भन्ने आशा छ।
गरिया छ, चल्दैछ। बिर्तामोडकै रेटमा यहीँ दिइरहेछ।
ए, बिर्तामोडकै रेटमा सामान पाइन्छ।
हजुर,
कसैले यहाँ सामान अर्डर गर्यो भने बिर्तामोडकै भाउमा पायो, सुविधा पनि त्यस्तै पायो।
बिर्तामोडकै रेट हो, त्यही हो, सबै उयो बिर्तामोडकै सेवा सुविधा यहाँ हो।
आम तपाईँको भिडियो हेरिरहने दर्शकलाई अन्तिममा के भन्नुहुन्छ?
सम्पूर्ण भिडियो हेर्ने महानुभावहरूलाई धन्यवाद। एकचोटि पसलमा आइदिनु होला, सामान भिजिट गरिदिनु होला। पाउने सुविधा तपाईँहरूलाई बिर्तामोडकै उयसमा हुनेछ। सबैलाई मेरो तर्फबाट नमस्कार।
धन्यवाद।